जय मसीह। प्रभुलाई धन्यवाद भएको होस्। फेरि हामी आज यहाँ उपस्थित हुन सक्यौँ र एक दुईवटा कुरा आजको दिनले मलाई सम्झना गराएको छ, अनि त्यस कारणले म तपाईँहरूको अगाडि बाँड्दैछु एक दुई कुरा। आजभन्दा 6-7 वर्ष अगाडि होला सायद, कि 4-5 वर्ष अगाडि जस लगभग त्यस्तै। अनि त्यो दिन मलाई आजको दिन परेछ, म आउँदाखेरि देखेको स्कुलहरूमा चाहिँ यो के अरे आज यो सरस्वती पूजा भनेर के के गर्दो रहेछ। अनि आजको दिन चाहिँ मलाई एउटा चर्चमा चाहिँ वचन बोल्न बोलाएको, चर्च सरी के अरे स्कुलमा चाहिँ क्रिस्चियनको बारेमा बताइदिनुहोस् न, बाइबलले के भन्छ भनेर वचन बोल्न बोलाएको, के अरे बोल्नुपर्ने हो मैले। त्यहाँ चाहिँ अरू पनि हिन्दूहरू पनि थिए, बुद्धिस्टहरू पनि, मुसलमानले पनि के भन्छ, कसले के भन्छ भनेर एउटा ठुलै स्कुलमा ठुलै नेता पनि अहिले, अनि त्यो एउटा ठुलो नेता पनि आएको थियो, त्यो नेता चाहिँ अहिले भारतको राजदूत भएर गएको छ त्यो मान्छे। अनि त्यो नेता पनि थियो। अनि मलाई अनिखेरि बोल्न बोलाए। अनि मलाई बोल्न बोलाएपछि अब मैले जाने मेरो इच्छा थिएन, किनभने अब सरस्वती पूजाको दिन बाइबलले के भन्छ भनेर भने के भन्ने है, अब मान्छेलाई भन्यो भने के भन्ने, मेरो विचारमा चाहिँ मेरो जाने इच्छा थिएन। अनि दुईचोटि भनिसकेपछि अनि म तेस्रोचोटिमा चाहिँ अब कराएको कराई गरेपछि तेस्रो वर्ष चाहिँ गएको। मलाई 2 वर्ष अगाडि नै भनिसकेको थिएँ, म गएन। अनि तेस्रो वर्ष चाहिँ म गएँ। अनि गइसकेपछि मैले प्रभुसँग भने, प्रभु म के भन्नु अब यहाँ, अब मलाई थाहा छैन, अब बाइबल प्रचार गरौँ भने उनीहरूले मलाई अब कहाँ सरस्वती पूजाको दिन आएर बाइबल प्रचार गर्ने भनेर भन्ला। अनि त्यसपछि प्रभुले मलाई एउटै कुरा बताउनु भयो। उहाँले बताउनु भयो कि तैँले जे सत्य हो त्यो बताउनुपर्छ। अनि त्यसपछि मैले गएर चाहिँ के भने भने, तपाईँलाई अलिकति छोटकरीमा भन्न खोजेको यो कुराहरू, मैले के भने भने अब बाइबलले के भन्छ भन्ने कुरा त मैले बताउनै पर्छ। त्यस कारणले एउटा कुरा बाइबलले चाहिँ यो सरस्वती पूजा गरेर, बाइबल पढेर, अर्को कुरान पढेर, त्रिपिटक पढेर चाहिँ हामी त्यो पढेर मात्रै विद्या दान गर्न, विद्या हासिल गर्न सक्दैनौँ। बाइबलले चाहिँ प्रभुसँग प्रार्थना गरेर अनि पढ्न सुरु गर्नुपर्छ, आफूले नै मेहनत गर्नुपर्छ। अनि परमेश्वरले त्यो मेहनतमाथि मेहनत थपिदिनुहुन्छ अनि सहायता गर्नुहुन्छ। बाइबलले त्यति भन्छ, येशू ख्रिस्टले चाहिँ हाम्रो कमजोरीको लागि, अनि त्यहाँ मैले भने येशू ख्रिस्टले चाहिँ हाम्रो कमजोरीको लागि सबै कुरा उहाँले क्रुसमा सहनुभयो, मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरिनुभयो। त्यो त उहाँले सिधै सक्नुभयो। तर हामीले विश्वास गर्छौँ, बल्ल त्यो विश्वास गर्छौँ भनेदेखि चाहिँ त्यसपछि चाहिँ परमेश्वरले हामीलाई पढ्ने हृदय पनि दिनुहुन्छ। अनि हामी पढ्छौँ, मेहनत गर्छौँ। मैले भने डोकामा दुध दुहेर अडिँदैन नि, अब भाग्यमा छ भनेर नेपालीमा उखान छ नि, डोकामा दुध दुहुन थाल्यो भने त्यो दुध जति सबै तल जान्छ, अडिँदैन, बाल्टिनमै धुनुपर्छ। जतिसुकै प्रार्थना गरेर, जतिसुकै सरस्वतीको पूजा दिनदिनै गरेर, जतिसुकै बाइबल पढेर गए भने पनि त्यो डोकामा दुध अडिँदैन, बाल्टिन चाहिन्छ दुध दुहुनको लागि भनेर भने मैले, होइन। अनि त्यसपछि सबै मान्छेले पढे अनि प्रभु येशूको नाम प्रचार गर्ने अवसर पाएँ। मैले भन्न खोजेको कुरा, तपाईँलाई याद दिलाउन खोजेको कुरा एउटा आजको दिनको बारेमा त्यो कुरा सम्झना गरेको। अनि दोस्रो कुरा चाहिँ हामी क्रिस्चियनहरू याद गर्नुहोस्, हामी क्रिस्चियनहरू परिवर्तित मानिसहरू, बदलिएको मानिसहरू हौँ, परिवर्तन भएको मानिस। हिजो जे हो आज त्यही हो। दोस्रो कोरिन्थी 5:17 भन्छ, ख्रिस्ट येशू हामी चाहिँ नयाँ सृष्टि हौँ, पुराना कुरा बिति गयो, हेर नयाँ आएको छ। मतलब अब हामी नयाँ चाहिँ कस्तो भने हामी बाहिरी देखावटी नयाँ, बाहिरी कुरामा हामी नयाँ, भित्र चाहिँ जस्ताको तस्तै उही सेम। भजन सङ्ग्रह 133 के भन्छ भने समाजका दाजुभाइहरू एक आपसमा एकतामा रहनु कति असल र मनोहर कुरा हो। मतलब हाम्रो बीचमा एकताको कुरा गर्दा तपाईँलाई मैले ध्यान दिन खोजेको कुरा के हो, हामी फरक परिवेशका मान्छे छौँ। संसारमा भएका सबै मान्छेहरू फरक फरक छन्। तपाईँलाई थाहा छ अहिले 6 खर्ब मान्छे जति मान्छे छन् एउटाकोसँग मिल्न सक्ला अनुहार, तर जुम्ल्या पनि दुरुस्त हुन्छ, के अरे उस्तै हुन्छन् तर दुरुस्तै हुँदैन। सबै कुरा ठ्याक्कै मिल्दैन। हेर्नुहोस्, सबै कुरा ठ्याक्कै एउटा जुम्ल्यालाई पनि हामीले फरक पत्ता लगाउन सक्छौँ। ती मान्छेहरूको बिचमा सबै फरक फरक मानिसहरू छन्, तर हाम्रो एकता चाहिँ त्यो फरकपन हो। हाम्रो एकता चाहिँ अब हामी एउटै लुगा लगाउँ, हाम्रो चर्चमा आउँदाखेरि र सेतो सर्ट र कालो प्यान्ट या रातो प्यान्ट लगाउँ, सबले त्यही लगाएर आउँ, एउटै हेर आहा हाम्रो सबजना एउटै देखिने भन्ने जस्ता खालको एकता परमेश्वर चाहनुहुन्न। परमेश्वरले चाहने एकताको बारेमा म तपाईँलाई आज हामी फरक, मैले भन्न खोजेको कुरा फरक जीवनको बारेमा, फरक कुरा बारेमा, फरक सोचाइको बारेमा, फरक विचारको बारेमा आज म तपाईँलाई अलिकति बताउँछु। हामी फरक मानिस छौँ। हिजो पनि त्यही थियो, आज पनि त्यही थियो भने के हामीमा के परिवर्तित भयो? हामी के कुराले बदलियौँ? कति यहाँ त दुईटा किसिमको छ कि एउटा किसिमको मान्छेहरू सकेसम्म ड्रेस एउटै लगाएर जस्तै एउटै हुन खोज्छन् क्या। यो गर्नुपर्छ हाम्रो चर्चमा है, सबैजना मान्छेहरू हेर्नुहोस् हेर्नुहोस् यो हुनुपर्छ। एक थरीको विचार छ। अर्को थरीको विचार के छ? होइन, जेसुकै भए पनि। त्यस कारणले हामी फरक मानिसको बुझाइलाई जबसम्म बुझ्न सक्दैनौँ, हामी याद गरौँ, जबसम्म परिवर्तित जीवन जिउँदैन, हामीले ख्रिस्टको प्रेमलाई, ख्रिस्टले हाम्रो लागि गर्नुभएको कुरालाई हामीले बुझ्न सक्दैनौँ। है, ख्रिस्टले गर्नुभयो, ख्रिस्टले गर्नुभयो सिद्धिको। हेर्नु, सूर्यको तापलाई तपाईँले रोक्न सक्नुहुन्छ, मतलब तपाईँले घरभित्र आएर त्यो ताप रोकिन सक्नुहुन्छ, तर सूर्यको ताप अविरल रूपमा सबै मानिसको लागि बराबर किसिमले आइरहेको छ। फरक यति मात्रै छ, कतैले त्यो तापलाई लिन चाहँदैन, कसैले त्यो तापलाई लिन्छ, तर त्यो तापलाई चाहिँ कहिले पनि रोक्न सकिँदैन, त्यो तापलाई चाहिँ कहिले पनि परिवर्तन गर्न सक्दैन, किनभने परमेश्वरको प्रेम पनि यही किसिमको। बुझाइ, हामीले बुझाइमा फरक छ। हामी चाहन्छौँ क्रिस्चियन हुने बित्तिकै अटोमेटिकली सबै कुरा बदल्यो, सबै कुरा परिवर्तन भयो, सब कुरा मिल्दै गएर हामी सब कुरा आनन्दसित रहेको जस्तो हामीले चाहन खोज्छौँ। तर क्रिस्चियन जीवन परिवर्तित जीवन, मैले आज तपाईँलाई बताउन खोजेको बुझाइ, परमेश्वरले गर्नुभएको प्रेम, परमेश्वरको अनुग्रह, जब तपाईँले जति गहिरो रूपमा बुझ्नुहुन्छ, जब जति गहिरो रूपमा तपाईँले उहाँको त्यो सामर्थ्य थाहा पाउनुहुन्छ, तपाईँ अटोमेटिकल्ली फरक मानिस हुँदै परमेश्वरको महिमा गर्नुहुन्छ। हिजो दुःखमा पिर गर्ने मान्छे दुःखमा परमेश्वरलाई धन्यवाद दिन सक्नुहुन्छ। मतलब याद गर्नुहोस्, फरकपन है। म तपाईँलाई एउटा कुरा भन्छु, जिउँदो माछा र मैले एकचोटि भनेको छु, जिउँदो माछा र मरेको माछामा फरक के छ? पानीमा लगाएर हाल्नुहोस् जिउँदो माछालाई रमाउँछ, मरेको मान्छेलाई माछालाई पानीमा हालिदिनुहोस् के हुन्छ? जता पानी गयो त्यतै बग्दै जान्छ, जता पानी गयो उतै बग्दै जान्छ। त्यो पानीलाई कुलो बनाएर अर्कोतिर लगायो भने उतै जान्छ, जता जता बग्यो त्यो त्यही जान्छ। तर जिउँदो माछा पानीमा रमाउँछ। फरक पनि याद गर्नुहोस्, मैले भन्नु खोजेँ हाम्रो सोचाइ जिउँदो माछा र फरक हेर्नुहोस् है, मरेको माछा पानीमा उत्रन्छ तर जीवित माछा पानीमा रमाउँछ। याद गर्नुहोस्, तपाईँलाई अलिकति यसको भन्छ, मरेको माछालाई पानी जता जान्छ उतै बगाएर लान्छ, तर जीवित माछालाई पानीको बहावलाई उसले जस्तो सुकै परिस्थिति होस् उसले त्यसबाट ऊ उत्रेर जान्छ। मरेको माछालाई जमिनमा छोड्नुहोस्, केही पनि गर्दैन, जिउँदो माछा उफ्रिन थाल्छ। याद गर्नुहोस्, फरकपन। मैले तपाईँलाई आज भन्न खोजेको कुरा फरकपन बुझाए। यहाँ एउटा कुरा म पढ्दैछु, यो प्रभु येशूले दुई छोराको दृष्टान्त यहाँ बताउनु भएको छ। मत्ती 21 अध्यायको 28 पदमा म तपाईँहरूको अगाडि पढ्दैछु, सुन्नुहोस्, तपाईँले ध्यान दिनुहोस् यता। उहाँले एउटा दृष्टान्तमा, दुई छोराको दृष्टान्तमा भन्छौ, तिमीहरू के सोध्दछौ? सुन्नुहोस् है, तिमीहरू के सोध्दछौ? एकजना मानिसका दुईजना छोरा थिए। अनि पहिलो कहाँ गएर तिनले भने, छोरा जाऊ, आज मेरो दागबारीमा काम गर। अनि त्यसले जवाब दिएर भन्यो, म जान चाहदिन, तर पछिबाट त्यो पछुताएर गयो। तब दोस्रो कहाँ गए आएर तिनले त्यसै भने। अनि त्यसले जवाब दियो, म जान्छु, हजुर गए, के अरे हजुर, तर गएन। यी दुईमा कुन चाहिँ बाबुको इच्छा पालन गर्यो? सुनाइ, कुन चाहिँले? तपाईँले मलाई एउटा बाबु एउटालाई गर्यो भने बाबु आज दागबारीमा जाऊ, उसले भने म जान्न भन्यो, तर पछि विचार गर्यो मेरो बुवाले बताउँदै हुनुहुन्छ, गयो। अर्कोले भन्यो हस् बा, ओहो बुवालाई खोज्छ खुसी पार, हस् हस् हस्। तर ऊ के गर्यो? गएन। बुवाको अगाडि जान्छु भन्यो, पछि गएन। याद गर्नुहोस्, फरक पनि यति मात्रै छ। एउटाले पछुतायो, ए मेरो बुवाले भन्दै हुनुहुन्छ, ए मेरो बुवाले मलाई। अर्कोले भन्यो ए बुवाले भने के भन्छ, अगाडि त जान्छु भनिदिइहाल्यो, तर गएन। सुन्नुहोस् है, फरक पनि मैले बताउन खोजेको कुरा। यहाँ मैले अस्ति पनि तपाईँहरूको अगाडि एउटा कुरा बताएको थिएँ कि लुका 10 अध्यायको 38 देखि 42 सम्मको खण्डमा मार्था र मरियमको कुरा, दुईटा किसिमको कुरा मैले त्यहाँ बताएको थिएँ कि के भन्दाखेरि मरियम येशूको पाउनेर बसेर वचन सुनिरहेको थियो, उनी छटपटाएकी थिइन्। येशूको पाउनेर बसेर परमेश्वरको वचन सुनिरहेकी थिए। उनको फिक्री थिएन, उनको चिन्ता थिएन, उनलाई डर थिएन, उनलाई त्रास थिएन, उनलाई भय थिएन। तर सुन्नुहोस् है, यो कुरा अलिक गहकिलो कुरा। मार्थाले वचन सुनेकी थिइन्, उनी छटपटाउन थाले, उनी छटपटाउन थाले। त्यस कारणले परमेश्वरको वचन भन्दा महत्त्वपूर्ण कुरा केही पनि छैन। हामीलाई बदल्ने सामर्थ्य, हामीलाई बदल्ने शक्ति, हामीलाई बदल्ने सबै कुरा चाहिँ के हो भन्दा जबसम्म म त्यसै कारण तपाईँहरूलाई मैले जहिले पनि, जहिले पनि भनिरहेको छु, वचन प्रचार गर्ने चर्चमा जानुहोस्, बाइबल पढाउने चर्चमा जानुहोस्, बाइबल कुरा गर्ने कुरामा जानुहोस्। तपाईँलाई हामीसँग बाइबललाई विश्वास गर्ने कुरा छ। परमेश्वरको वचनले बदल्छ हामीलाई, चर्चको नियमले बदल्दैन। हाम्रो चर्च कडा छ भन्छन् कोही कोही मान्छेहरू, है हाम्रो चर्चमा त यस्तो छ भन्छ, केही पनि गर्दैन। हाम्रो चर्च बाइबलमा आधारित छ। बस यसले मानिसको जीवनलाई बदल्छ। चोरहरू, डाँकाहरू, फटाहरू, काम नलाग्ने मानिसहरू यही पढेर परिवर्तित भएका छन्। आज संसारमा जीवन प्राप्त गरेका छन्। यदि परमेश्वरको साँचो वचन नभएको भए तपाईँले आजसम्म गएर हेर्नु, संसारमा सबभन्दा धेरै छापिने पुस्तक यो बाइबल, सबभन्दा धेरै, कुनै पनि यदि छापेको छैन। सबभन्दा धेरै मानिसले पढ्ने चिज यो। यसले मानिसको जीवन परिवर्तन गर्छ, मानिसको जीवनलाई बदल्छ, मानिसलाई बदल्छ। यदि तपाईँ बदलिनु भएको छैन भने अन्त नलाउनुहोस् आँखा, यसमा लाउनुहोस् आँखा। यो महत्त्वपूर्ण कुरा। मार्था र मरियमको बीचमा यही किसिमको कुरा थियो। उनी जेसुकै होस् येशूको पाउनेर बसेर परमेश्वरको वचन सुनिरहेको थिए। मार्था छटपटाइरहेको थिए, ल उनी यत्रो मान्छेलाई खाना पकाउनु पर्यो, ए प्रभु भनिदिनु नि यो बहिनीलाई, हेर्नुहोस् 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 भने यी किसिमका चिन्ता। आज हामी क्रिस्चियन जीवनमा यही किसिमका चिन्ता भएका मैले धेरै क्रिस्चियनहरू देखेको छु। मैले तपाईँलाई भन्दै थिएँ, तपाईँले वचन सुन्नुहोस्, परमेश्वरको वचनमा ध्यान गर्नुहोस्। दोस्रो तिमोथी 3:16-17 भन्छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो। यो सिकाउनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनको लागि लाभदायक छ। यसले तपाईँको जीवनमा ठुलो बदलाव ल्याउँछ, यसले तपाईँको जीवनमा ठुलो सफलता ल्याउँछ। त्यस कारणले यो महत्त्वपूर्ण कुरा हो मैले तपाईँलाई भन्न खोजेको कुरा। हामीले सोच्नुपर्ने कुरा, फरक मानिसहरू हौँ हामी, परिवर्तित मानिसहरू हौँ हामी। शारीरिक रूपमा होइन, जीवित वचन पानी नहुँदा छटपटाउनु, जीवित वचनको पानी नहुँदाखेरि के हुन्छ? छटपटाउन थाल्छ। वचनलाई पानीसँग, येशू ख्रीष्टले पानीसँग तुलना गर्नुभयो, बुझ्नुभयो? यूहन्ना 3 अध्यायमा तपाईँले हेर्नु, पानी र आत्माद्वारा भनेको परमेश्वरको वचनद्वारा, वचन भनेको 4 अध्यायमा त्यो गहिरो पानी मैले दिने जुन पानी पिउँछ, त्यो सामरी स्त्रीसँग येशूले कुरा गर्दा 4 अध्यायमा त्यो जीवित पानीको कुरा गर्नुभएको थियो। त्यो जीवित पानी चाहिँ के हो? वचन, परमेश्वरको वचन। त्यो परमेश्वरको वचनमा हामी अनि त्यसको अन्तस्करणबाट जिउँदो पानीको मूल निस्केर निस्किन्छ।
त्यही वचन निस्किन्छ उसको, त्यही वचन आउँछ, त्यही वचन निस्किन्छ। जिउँदो पानीको वचन, यो महत्त्वपूर्ण कुरा हो। यसुले जिउँदो पानीको वचन हुनुहुन्छ होइन, त्यो पानीको नजिक रहने तिर्खाउँदैन। 4:14 पदमा भन्दछ, जीवनको निम्ति उम्रिरहने पानीको मुहान हुनेछ। मुहान, जीवनको निम्ति उम्रिरहने, हरेक दिन उम्रिरहने पानीको मुहान हुनेछ। परिवर्तित मानिस जेसुकै बाहिर होस्, बाहिरको तडक भडक जेसुकै होस्, बाहिरको कुरा त्यस जेसुकै होस्, आज शनिबार जेसुकै तडक भडकको कुरा होस्, तर जिउँदो वचन मण्डलीमा छ। त्यस कारणले मैले तपाईँहरू छटपटाउनु भएको छ भने मैले तपाईँहरूसित अनुरोध गरिरहेको एउटा कुरालाई, बाइबल कलेजलाई आज हिन्दूहरूले अक्षर नजानेको बच्चालाई पहिलो लेख्ने कुरा गरेर यो चाहिँ म हुँदाखेरि पनि मेरो बुवाले मलाई त्यही पहिलो अक्षर लेख्नुपर्छ भनेर सिकाउनु भएको, सुरुवात गर्ने दिन रे के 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 भनेर भन्छन्। तर हामी परिवर्तित मानिसहरू परमेश्वरको वचनलाई यदि तपाईँले आजसम्म तपाईँले त्यो वचनको मह, वचनको रहस्य थाहा पाउनु छ भने आजदेखि सुरु गर्नुहोस्। मैले तपाईँहरूलाई भन्न खोजेको कुरा चाहिँ त्यो, आजदेखि सुरु गर्नुहोस्, तपाईँ छटपटाउनुहुन्न। याद गर्नुहोस् होइन, एफिसी 5:26 भन्छ, त्यसलाई वचनद्वारा जलको स्नानले शुद्ध गरी पवित्र पार्नलाई परमेश्वरको वचनले धोएर एउटा मानिस पवित्र हुन सक्छ, एउटा मानिस सफा हुन सक्छ, एउटा मानिस परिवर्तित हुन सक्छ, एउटा मानिसबाट छटपटाहट हटेर जान सक्छ, एउटा मानिसबाट परमेश्वरको महिमा गर्ने कुरा हुन सक्छ। त्यस कारण यो महत्त्वपूर्ण कुरा हो प्रियहरू। हामी फरकमा चाहिँ भनौँ न, जिउँदो माछा र मरेको माछामा फरक चाहिँ हामी पनि जीवित परमेश्वरको वचनमा रमाउने, पौडी खेल्ने, जतासुकै भाव संसारको जतासुकै आओस् रमाउने, माछा पानीमा रमाएको देख्नु भएको छैन। कहिलेकाहीँ जाडो सातो साह्रो परेको बेलामा पानीमा माछा खेलेको देख्दाखेरि हामीलाई श्रिङ्ग हुन्छ होइन। अब त्यो ओहो यो माछालाई जाडो भएछ भने पानीबाट निकालेर पाखामा उतारेर तपाईँले सिरक ओढाएर राखिदिनु भयो भने के हुन्छ माछा? तपाईँलाई जाडो भएको छ। तर याद गर्नुहोस्, त्यस कारण फरक परिवर्तित कुराहरूलाई हामीले विचार गर्नुपर्ने कुरा हुन्छ। मैले एउटा भनेको थिएँ, एउटा बाबुको दुईजना छोरा थियो, यो अर्को दृष्टान्त हो। दुईटा बाबुको एउटा छोरा, एउटा बाबुको दुईटा छोरा थिए। एउटा छोरा बाबु चाहिँ जडिया थियो अनि आफ्नो जीवन जाँड रक्सीले खत्तम गरेको थियो। अनि उसको दुईटा छोराहरूमध्ये एउटा छोरा चाहिँ असल भयो, एउटा छोरा चाहिँ खराब भयो। अनि मानिसहरूले सोधे, तपाईँ कसरी असल हुनुभयो? मेरो बुवाको कारणले। मेरो बुवा एकदम उहाँको जीवन बर्बाद पार्नुभयो, त्यस कारण त्यो कुरालाई मैले विचार गरेँ र मैले आफ्नो जीवनलाई असल बनाएँ। मैले आफ्नो जीवनलाई असल बनाएर परमेश्वरको महिमा भनौँ न, मैले असल कुरा गरेँ। अर्को छोराले के भन्यो, मेरो बुवा खराब हुनुहुन्थ्यो, मैले त्यो कुरा सम्झिन सकिनँ, म खराब भएँ। त्यस कारण तपाईँ हो परिवर्तन हुने, अरू होइन, बदलिने तपाईँ र म हो। त्यस कारणले मैले तपाईँलाई भन्नु खोजेँ, परमेश्वरको वचनले मात्रै हामीलाई परिवर्तन गर्न सक्छ। तपाईँले सुन्नुहोस् है, तपाईँलाई मैले भन्न खोजेको सोमबारदेखि शुक्रबारसम्म मैले तपाईँलाई उत्साह दिएँ, कर गरेको होइन, उत्साह दिएको। सुन्नुहोस् है, सोमबारदेखि शुक्रबारसम्म, शनिबार पनि यी 6 नै दिन परमेश्वरको वचनको प्रवाह हुन्छ। यहाँ तपाईँ आउन सक्नुहुन्छ कुनै पनि समय, एक दिन मात्रै मिलाएर हेर्नुहोस् है, बिहान 8 बजीदेखि 11 बजीसम्म तपाईँ समयमा आउन सक्नुहुन्छ। एक दिन मात्रै बोल्नुहोस्, तपाईँले त मलाई सर्टिफिकेट, तपाईँलाई सर्टिफिकेट के काम? तपाईँले तपाईँको जीवन परिवर्तन गर्ने कुरा हो। आउनुहोस्, परमेश्वरको त्यो वचनमा पौडी खेल्नुहोस्। यहाँ बाइबल क्लासहरू भइरहेको छ, आज मात्रै चर्च जानुपर्छ नि, शनिबारे क्रिस्चियन मात्रै केही काम छैन। त्यो शनिबारे क्रिस्चियन हुने कोसिस नगर्नुहोस्। मैले तपाईँहरूसँग भन्न खोजेको कुरा, मैले भने, मैले हिजो आज के भन्न खोजेको छु, मान्छेलाई क्वालिटीको परमेश्वरको वचनमा रमाउने विश्वासीहरू जब नेपालमा अब खाँचो छ, परमेश्वरको वचनमा परिवर्तित हुने विश्वासीहरूको खाँचो छ। अब परमेश्वरको वचनले खुसी रहने, आओ त्यो खुसी कहिले पनि अनन्त खुसी हो, त्यो खुसी कहिले पनि जाँदैन।
त्यस कारण तपाईँलाई समय मिलाएर मैले भन्नु खोजेँ त्यो दिन बिदा, कोही कुनै कुनै दिन बिदा परे हुन्छ कि। हाम्रो बुधबारको मिडिक सर्भिसमा कहिलेकाहीँ सधैँ पो चलिरहेको छ, कहिलेकाहीँ बिदा हुन्छ। मेरो चाहना चाहिँ अलि धेरै मान्छे, मैले मेरो चाहना मलाई खुसी बनाउन आएर केही पनि फरक पर्दैन, तर तपाईँले नयाँ लुगा सिक्नुहुन्छ, तपाईँले आफ्नो जीवनमा रमाहट गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा। हामी परिवर्तित मानिस हौँ। हामी समाजको तालमा आज शनिबार बिदा मनाउने मानिस होइन, हामी परिवर्तित मानिस हौँ। विश्वासीहरूको माझमा विजयको निश्चयता छ। सुन्नुहोस् है, मैले तपाईँलाई, हामी परिवर्तित मानिस हौँ। पहिलो कोरिन्थी 10:13 के भन्छ भने मानिसहरूले आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ। सबैले मैले तपाईँलाई बताएको कुरालाई ध्यान दिएर मैले भने नि, तपाईँलाई फेरि अघिल्लो हप्ता भनेको कुरा याद छ कि छैन? मैले के भने भने आज वचन बुझ्नु भने आहा कस्तो राम्रो भयो, यस्तो बुझ्यो कि कुरै छ, कस्तो बोल्नुभएको आज पास्टरले भनेर के बुझ्नु भने कहाँ त्यो बेलामा त मैले त्यो मेरो छोरा, मेरो छोरी, मेरो उसलाई उतातिर मेरो छिमेकीको, मेरो साथीको ध्यानै भएन नि, राम्रो थियो भन्न नपर्ने भनेर भने के बुझ्नु भनेर सोधेँ भनेदेखि ध्यानै थिएन भनेर मेरो ध्यान अर्कोतिर थियो भनेर भनिन्छ। त्यो होइन मेरो भनाइ। हामी परमेश्वरको वचन ध्यान दिएर सुनेपछि तपाईँले बुझेर जानुपर्छ। मैले तपाईँलाई परमेश्वरको वचनले, त्यस कारण मानिसहरूलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ। के परीक्षामा परेको हामीलाई मानिसहरूलाई आइपर्ने पछि होइन परेका छैनौँ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। सुन्नुहोस् है, परमेश्वर विश्वासयोग्य, उहाँले तिमीहरूलाई तिमीहरूको शक्तिदेखि बाहिरको परीक्षा पर्न दिनुहुन्न। साँच्चै नै उहाँ विश्वासयोग्य हुनुहुन्छ। हामी अविश्वासयोग्य हुन सक्छौँ, हामी बदलिन सक्छौँ, तर उहाँ बदलिनुहुन्न। मलाकी 3:6 भन्छ, म परमप्रभु कहिले पनि परिवर्तित हुन्न, कहिले पनि बदलिन्न। आज परमेश्वरले पूर्वबाट सूर्य उदाइदिनु भएको थियो, अब 2-4 वर्षपछि रिस उठेर पश्चिमबाट उदाइदिनुहुन्न, पूर्वबाट सूर्य। उहाँ बदलिनुहुन्न, उहाँ परिवर्तित हुनुहुन्न। उहाँले जे भन्नुहुन्छ त्यो गर्नुहुन्छ। याद गर्नुहोस्, मैले तपाईँलाई, उहाँ विश्वासयोग्य हुनुहुन्छ। उहाँले तिमीहरूका शक्तिदेखि बाहिरको परीक्षा पर्न दिनुहुने छैन। यो कुरा ध्यान दिनुहोस्। शैतान सधैँ विश्वासीलाई जिस्काउन चाहन्छ। सुन्नुहोस् है, जिस्काउँछ मात्रै म तपाईँलाई भन्छु, मैले त्यो तपाईँले त्यो जबसम्म यो बुझ्नुहुन्न तबसम्म तपाईँलाई समस्या हुन्छ। अनि जहिले पनि अनि परमेश्वरको भन्दा शैतानको 10 गुणा बढी नाउँ लिन थाल्नुहुन्छ, किनभने उसको जिस्काइलाई तपाईँले बुझ्ने हुन्न। अनिखेरि ए यो शैतान, अनि शैतान, ए प्रभु शैतानले, ए प्रभु शैतानले, ए प्रभु शैतानले भनेर तपाईँ त्यो किसिमको कुरा गर्न सक्नुहुन्छ। तर शैतानले जिस्काउँछ मात्रै, केही पनि गर्न सक्दैन विश्वासीहरू। याद गर्नुहोस् मैले भनेको। अनि त्यसपछि उहाँले तिमीहरूलाई तिमीहरूदेखि बाहिरको शक्तिदेखि बाहिरको परीक्षा पर्न दिनुहुने छैन। शैतान सधैँ विश्वासीलाई जिस्काउँछ, सताउन र शारीरिक क्रिस्चियन हुन रमाउँछ। शारीरिक क्रिस्चियन भनेको के हो? विश्वासी त विश्वासी हो, ए चर्च गएर हात्ती ठुलो भयो भनेर त्यस्तो शब्द प्रयोग गर्छन् होइन, कसैले पढेर हात्ती ठुलो भयो भनेर भन्न थाल्छन्। भने जस्तै चर्च गएर नै मेरो मनमा हुनुहुन्छ येशू, सजिलो होइन, मेरो मनमा हुनुहुन्छ येशू। याद गर्नुहोस्, येशू मनमा हुनुहुन्छ भने येशू यहाँ पनि हुनुहुन्छ, येशू त्यहाँ पनि हुनुहुन्छ, येशू त्यहाँ पनि हुनुहुन्छ, येशू त्यहाँ आइसक्यो। त्यस कारण त्यो युनिटी, एकताको कुरा महत्त्वपूर्ण कुरा। मैले बताएको कुरा विश्वासीलाई त्यसरी शारीरिक बनाउन चाहन्छ। ठिक गरिस्, ठिक गरिस्। थाहा छ तपाईँलाई आदम र हब्बालाई परीक्षा गर्दा खोज्दाखेरि हे परमेश्वरले भनेको कुरा नि पत्याएको तिमीले, त्यही किसिमको कुराहरूलाई नि शारीरिक क्रिस्चियन बनाउन चाहन्छ, शारीरिक क्रिस्चियन बनाएर रमाउन चाहन्छ। स्याबास, यता हो, हेर, यता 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 होइन भन्न थाल्छ होइन। त्यो चाहिँ उसको दाउ हो। जहिले पनि हामीले भन्यो नि, पत्रुसले त्यही भएर विश्वासीहरूलाई लेख्दैछन्। पत्रुसले के भन्छ भने पहिलो पत्रुस 5:8 सचेत रहो। सचेत रहो भनेको बुझ्नु भएको छ? कोही मान्छे यस्तो गर्छ नि होइन, यसरी बस्छ नि, टोलाएर बस्छ नि, सबै हेरिरहन्छ, सुनिरहन्छ क्या यहाँ, अनि बस भन्न थाल्छ कि सचेत रहो। हामी त यसरी बसिरहेको कतै छौँ कि कसैले आएर याद गर्नु, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाएर खाइहालौँ भने गर्जने सिंह चाहिँ हिँडिरहेछ। याद गर्नुहोस्।
त्यसैगरी याकूब 1:2 र 4 ले पनि हामीलाई सल्लाह दिन्छ कि मेरा भाइ हो, तिमीहरू माथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ। सुन्नुहोस् है, आनन्दको आपद विपद पर्दा फरक, मैले पनि फरक मान्छे भनेको छ नि, उही कार्नल क्रिस्चियन जस्तो, उसले नामधारी क्रिस्चियन जस्तो, हामी पनि त्यस्तै किसिमले नछटपट्या हो। सुन्नुहोस् है, यो कुरालाई ध्यान दिएर सुन्नु, सुन्नु, नछटपट्या हो, किनकि तिमीहरू जान्छौ कि तिमीहरूको विश्वासको जाँचले धैर्यता उत्पन्न गर्छ। धैर्यता भनेको थाहा छ? मैले धैर्यताको एउटा साधारण यो उदाहरण पर्याप्त छैन, तर पनि मैले कहिलेकाहीँ उदाहरण दिने गरेको उदाहरण छ। खान त मलाई मकै आजै खान मन लाग्यो, मकैको बिउ मसँग छ होइन, अब म के गर्ने, भोक लागिरहेछ, मकै खान मन लाग्यो भने आजै गएर रोपेर पानी हालेर दिनको एक एक मिनटपछि पानी हालेर मैले गएर भोलिपल्ट गएर काटेर मैले पोलेर खान सक्छु त्यो मकै। के चाहिन्छ त्यहाँ? धैर्यता। कति चाहिन्छ? भोलि पर्सि निकर्सी कहिले याद गर्नु भएको छ त्यो धैर्यतालाई? धैर्यता भनेको त्यो हो, प्लिज। भोक त आज लागिरहेछ, समय लाग्छ। त्यस कारणले क्रिस्चियन जीवनमा धैर्य धारण महत्त्वपूर्ण कुरा हो। धेरै पावलले आफ्नो पत्रहरूमा धेरै धैर्य धारणका कुराहरू लेखेका छन्, थुप्रै ठाउँमा उनले धैर्यताका कुराहरू लेख्छन्। त्यस कारणले याद गर्नु, मैले तपाईँलाई भन्न खोजेँ, विश्वासको जाँचले हामीलाई धैर्यता उत्पन्न गराउँछ। हामी आजको भोलि नै रातारात परिवर्तन हुने खोज्ने कुरा। कहिलेकाहीँ हामी क्रिस्चियन जीवनमा साँच्चै नै जब हामीले चर्च सुरु गर्दाखेरिको समयको कुरा तपाईँलाई याद दिलाउन चाहन्छु कि 14-15 जना विश्वासीहरू थियो, त्यो 8-10 जना विश्वासीहरू थियौँ हामी। अनि त्यसपछि त्यसको 2 वर्षपछि म चाहिँ बम्बईमा एउटा कन्फरेन्समा गएको। अनि त्यतिखेर जाँदाखेरि त्यही 14-15 जना विश्वासीहरू थियो हाम्रो चर्चमा। अनि त्यहाँ त्यत्रो देख्दाखेरि चाहिँ मेरो मनमा भयो, भोलि गएर चर्चमा म पनि यत्तिकै विश्वासी भने त्यो 2 दिनमा हुन सक्दैन, उसलाई समय लाग्छ, धैर्यताको खाँचो छ होइन। सुरुवातमा बच्चा सानै जन्मिन्छ, हुर्कन बढ्न धेरै समय लाग्छ। त्यस कारणले धैर्यताको खाँचो छ। प्लिज, क्रिस्चियन जीवन धैर्य धारण गर्ने जीवन हो। क्रिस्चियन जीवन पर्खने जीवन हो। क्रिस्चियन जीवन त्यो आशामा परमेश्वरको महिमा गर्दै पर्खने जीवन हो। मैले भनेको चाहिँ त्यो हामीलाई के गर्छ, हामीलाई जाँचले, परीक्षाले हामीलाई के गर्छ, धैर्य धारण गर्न सहायता गर्छ। याद गर्नुहोस्, शैतानलाई दुःख दिन चाहिँ, दोष दिन चाहिँ हाम्रा धेरै अहिले क्रिस्चियन दाजुभाइले शैतानले परीक्षा ल्याउँछ, शैतानले परीक्षा ल्याउँछ। के फरक पर्छ? तपाईँ को हो ख्रिस्टमा भनेर चिन्नुभयो भने केही पनि फरक पर्दैन। शैतानले थाहा छ अयुबको जीवनमा शैतानले परमेश्वरले के भन्यो, उसको जीवनलाई छुन पाउँदैन, उसको त्यो प्राणलाई छुन पाउँदैन। परमेश्वरले हाम्रो सुरक्षा गर्नुहुन्छ। हाम्रा शारीरिक रूपमा जुन कमजोर हुन सक्ला, क्रिस्चियन हुने बित्तिकै बिरामी नै हुँदैन, क्रिस्चियन हुने बित्तिकै हस्पिटल जानुपर्छ। कोही त्यसपछि क्रिस्चियन अहिले सबैभन्दा धेरै हस्पिटल क्रिस्चियनको नाममा क्रिस्चियनहरूले खोलेको छ, किन जानु पर्यो? त्यस कारण ध्यान दिने कुराहरू तपाईँले यो कुरा परमेश्वरको वचनको कुरालाई हामीले पहिलो कुरा धरे, ताकि तिमीहरूमा सबै कुराको अभाव नभएर तिमीहरू सिद्ध र पूर्ण हो। परमेश्वरको वचनका तिमीहरू सिद्ध र पूर्ण हो। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। दोस्रो थेसलोनिकी 3:3 भन्छ, तर प्रभु विश्वासयोग्य हुनुहुन्छ जसले तिमीहरूलाई स्थिर पार्नुहुनेछ र दुष्टबाट जोगाउनुहुन्छ। उहाँ विश्वासयोग्य हुनुहुन्छ। मैले अघि बदलिनुहुन्न, परिवर्तित हुनुहुन्न, उहाँ विश्वासयोग्य हुनुहुन्छ। मेरो जीवनमा त तपाईँलाई मैले भनिसकेँ, आजसम्म कुनै पनि कुरा परमेश्वर अविश्वासी भेटिनु भएको छैन। कुनै पनि कुरामा मैले तपाईँलाई भन्न खोजेको कुरा, हरेक दिन उहाँ विश्वासयोग्य हुनुहुन्छ। मेरो जीवनमा विश्वासयोग्य हुनुहुन्छ, तपाईँको जीवनमा विश्वासयोग्य हुनुहुन्छ, तपाईँको जीवनमा विश्वास हुनुहुन्छ, तपाईँको जीवनमा विश्वासयोग्य हुनुहुन्छ, उहाँ विश्वासयोग्य हुनुहुन्छ। त्यस कारण हामी परिवर्तित मानिस हौँ, परिवर्तित सोचाइ, परिवर्तित जीवन, परिवर्तित कुरा। मैले तपाईँहरूसँग यही कुरा गर्न खोजेको हो, जसले तिमीहरूलाई स्थिर पार्नुहुनेछ र दुष्टबाट जोगाउनुहुनेछ। भजन सङ्ग्रह 91:4 के भन्छ? उहाँले तिमीहरूलाई आफ्नो प्वाखले ढाक्नुहुनेछ र उहाँको पखेटाहरू मुनि तिमीले शरण लिनेछौ। उहाँको पखेटा मुनि शरण लिनेछौ। परमेश्वरको पखेटा मुनि त्यो गुडिल्कन पाउँदा कति आनन्दको कुरा हुन्छ होला। यहाँ सम्झिनु भएको छ अहिलेसम्म त के भने कुखुराले आफ्नो बच्चालाई जसरी छेक्छ नि, तपाईँ परमेश्वरको त्यो पखेटाको मुनि जान पाउँदाखेरि जेसुकै होस् न, बाहिर जेसुकै ठुलो कुरा होस्, त्यो बाजले त्यो बच्चालाई ल्याउन खोज्दाखेरि त्यो आमाले यसरी पखेटा खटाएर यसरी देख्यो। तपाईँले कति देख्नु भएको छ? मैले देखाएको छु। आफ्नो बच्चालाई छोपिदिन्छ। त्यसै गरी परमेश्वरले विश्वासीको अनुसार हामीलाई छोप्नको लागि तिम्रो ढाल र तिम्रो कवच परमेश्वर हुनुहुन्छ। हेब्रू 4:15 भन्छ, किनकि हाम्रा महान पुजारी हाम्रो दुर्बलताहरूमा दुखित हुन नसक्ने हुनुहुन्न। उहाँ साँच्चै नै हाम्रो दुर्बलतालाई हामीलाई सहायता गर्ने परमेश्वर हुनुहुन्छ। यहाँ हाम्रो सोचाइ फरक। यहाँ बाइबलमा एकजना मानिस छ, दाउद भन्ने, 17 वर्षको केटो, 16-17 वर्षको। फेरि यसले 17 वर्षको भने बाइबलमा कहाँ 17 वर्ष लेखेको भने मैले अनुमान 16-17 वर्षको भर्खरको कलिलो केटो। तपाईँ बाइबल कलेजको स्टुडेन्टहरूलाई मैले फेरि पास्टरले यसो भनेको थियो भनेर हुन्छ, तपाईँ सोध्न सक्नुहुन्छ। 16-17 वर्षको केटो छ, सुन्नुहोस्। अनि त्यसले एउटा ठुलो भीमकाय राक्षस जस्तो गोलायत भन्ने मान्छेलाई लडाइँ गर्नको लागि तयार हुँदैछ। बुझ्नुभयो? त्यो बेलामा उसले बोलेको वचन म तपाईँहरूको अगाडि पढ्दैछु, सुन्नुहोस्। पहिलो सामुएल 17:45 देखि 49 सम्म उसले बोलेको वचन म पढ्दैछु। उसले गोलायतलाई जवाब दिए, तँ त मसँग लड्न तेरो शक्ति, तेरो सामर्थ्य, तेरो बल, हे म यस्तो छु भनेर त आफ्नो बलमा आएका छस्, भाला र वर्षा लिएर आएका छस्, होइन? हेर्नुहोस् है, उनले के भन्दैछ, तँ त मसँग लड्न के भन्छ, तेरो शक्तिमा, तेरो बलमा आएको छस्। सुन्नुहोस् है, यो कुरा हामी प्रत्येक क्रिस्चियनले जान्नुपर्ने कुराहरू। आफ्नै बलमा हामी कोसिस गरिरहेका छौँ भने यो दाउदले च्यालेन्ज दिएर भन्छ, यदि हामी आफ्नै बलमा जिउन खोजिरहेको छ, दाउदले यहाँ भन्छ, तँ चाहिँ आफ्नै बलमा आएका छस्, तर म त, सुन्नुहोस् है कति राम्रो भाषा के भन्छ, तर म त तँसँग लड्नलाई तैँले विरोध गरेको इजरायलको परमेश्वर सर्वशक्तिमान, याद अलमाइटी, सर्वशक्तिमान, सारा सृष्टिको मालिक परमप्रभु परमेश्वरको नामबाट। याद गर्नुहोस्, उसले आफ्नो शक्तिमा भरोसा गरेन। त्यसपछि यो कथा त तपाईँहरूलाई धेरै थाहा छ होला, बाइबल पढ्नुहुन्छ नभएदेखि गएर पढ्नुहोस्। पहिलो सामुएल 17 अध्याय 1 देखि पुरै अध्याय पढ्नुहोस्। त्यहाँ अनि के भएको छ, गोलायतलाई उसले परास्त गरेको छ, गोलायतको टाउको काटेको छ। के कार्य, कसको सामर्थ्य? आफ्नो शक्तिले हो? होइन, परमेश्वरको सामर्थ्य। त्यसै कारणले भजन सङ्ग्रह 119:9 पदले भन्छ, जवान मानिस, जवान भनेको सुन्नुहोस् है, यहाँ जवान भनेको म त अहिले जवानीबाट बुढो भइसक्यो या म यस्तो हुन्छ, हामी प्रत्येक जवान हुन सक्छौँ। सुन्नुहोस्, जवान मानिस भनेको के हो भन्दाखेरि अब कहिलेकाहीँ हामी जवानी भएर चाहिँ जवानीको जस्तो कुराले हामी मसँग सबभन्दा त्यो जवानीको बेलामा बाउलाई सबभन्दा काम नलाग्ने ठान्ने, जो बाउले सल्लाह दिए, बाबु छोरा यसो नगर भन्छ नि, तिमी जान्दैनौ, तपाईँलाई थाहा छैन, बुढो मान्छे तपाईँ भनेर, त्यो जवानी भनेको त्यस्तो बेला हो। सुन्नुहोस् है, त्यही किसिमको कुरा नि हामी कहिलेकाहीँ भन्न सक्छौँ नि। त्यो जवानी, सुन्नुहोस् है, तपाईँको विरुद्ध पाप नगरौँ, सरी, जवान मानिसले आफ्नो चाल के गरेर शुद्ध राख्न सक्छ? प्रश्न। तपाईँहरू जवान मान्छे मात्रै भने हामी जवान मान्छे जस्तै भएकाहरू, हामी उमेर खस्केका जवानहरू पनि छौँ, हाम्रो उहाँ पनि जवान मान्छे। के गरी हामीले हाम्रो चालचलन शुद्ध राख्न सक्छौँ? सुन्नुहोस् है, प्रश्न गर्दैछन्, के गरेर हामीले आफ्नो चालचलन बानीलाई परिवर्तित र शुद्ध राख्न सक्छौँ? जवाब पनि दिएको छ, प्रश्न मात्रै गरेको छैन, तपाईँलाई सोधे मात्रै छैन, सजिलो होस् भनेर। फेरि मलाई सोध्नु लागेको भनेर नडराउनु। जवाब यही छ, उत्तर यही छ, तपाईँको वचन अनुसार त्यसमा ध्यान दिएर, त्यसमा ध्यान दिनुभयो भने तपाईँ बदलिनुहुन्छ, परिवर्तित हुनुहुन्छ। त्यसै गरी भजन सङ्ग्रह 119:11 पदले भन्छ, के भन्छ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईँको वचन आफ्नो हृदयमा राखेको छु। तपाईँले यो हृदयमा राख्नुहोस्, पाप गर्नदेखि तपाईँको सबै कुराहरू छ। त्यहाँ अघि मैले बताइहालेँ होइन, आदम र हव्वाको कुरा उत्पत्ति 3 अध्यायमा हेऱ्यौँ भने हामीले देख्छौँ शैतानबाट आउने कुराद्वारा परीक्षित भए। तर यसुले, उनले शैतानको कुरा सुनेर उनीहरू परीक्षा भए। तर यसुले हामी हेऱ्यौँ भने मत्ती 4 अध्यायको 1 देखि 11 सम्म परमेश्वरको वचनलाई पढेर, परमेश्वरको वचनलाई मनन गरेर, परमेश्वरको वचनलाई याद गरेर शैतानलाई के गर्नु उहाँले? परास्त गर्नु। के पनि ठुलो कुरा छैन शैतानलाई परास्त गर्नको लागि। यसले तपाईँलाई शैतानको शक्ति र परमेश्वरको शक्तिको बारेमा देखाउँछ। यसले तपाईँलाई परमेश्वरको सामर्थ्यको बारेमा, त्यस कारण परमेश्वरको वचनको कुरालाई मैले धेरै जोड दिएको छु। त्यो जकरिया 4:6 जकरिया 4 न त बलले न त शक्तिले प्रभु भन्नुहुन्छ मेरो आत्माले, न बलले न शक्तिले प्रभु भन्नुहुन्छ मेरो आत्माले। साँच्चै नै हामी हाम्रो शक्ति र हाम्रो बल आजदेखि छोडिदिउँ। हामी परिवर्तित मान्छे हौँ परमेश्वरको। त्यसैले हामी निश्चित छौँ। फिलिपी 2:5 भन्छ हामीसँग ख्रिस्टको मन छ, हामीसँग ख्रिस्टको मन छ। सुन्नुहोस् है, हामीले तपाईँलाई केही कुरा भन्छु। पहिलो कोरिन्थी 2:16 भन्छ हामीसँग त ख्रिस्टको मन छ। याद गर्नुहोस्, हामीसँग त ख्रिस्टको मन छ। पहिलो यूहन्ना 4:4 भन्छ हे साना साना नानीहरू तिमीहरू परमेश्वरका हौ, तिमीहरू परमेश्वरका हौ। सुन्नुहोस् है, र तिमीहरूमाथि विजय भएका छौ, तिमीहरू जितेका छौ, तिमीहरू सुन्नुहोस् है, जितेका छौ तिमीहरू। र तिमीहरूभित्र हुनुहुने उहाँ चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ, महान हुनुहुन्छ, तिमीहरू जितेका छौ। एफिसी 2:18 भन्छ किनकि उहाँद्वारा नै हामीहरू दुवै एउटा आत्माद्वारा पिता कहाँ पुग्न पाउँछौँ। पहिलो यूहन्ना 5:4 भन्छ किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ, संसारमाथि जित्छ। संसारदेखि वाक्क हुनुभएको छ भने विजय प्राप्त गर्नको लागि परमेश्वरबाट जन्मेको हरेकले परमेश्वरको वचनमा आधारित रहेर परमेश्वरको महिमा गर्छ। हामीले संसार जितेका छौँ। यूहन्ना 5:24 अनन्त जीवन प्राप्त गरेर मृत्युदेखि जीवनमा हामी सरेका छौँ। हामीसँग जीवन छ, हामीसँग ख्रिस्ट हुनुहुन्छ, हामीसँग पवित्र आत्मा हुनुहुन्छ। हामी फरक मान्छे हौँ, हामी बदलिएको मान्छे हौँ। त्यस कारण हाम्रो सोचाइ फरक छ। त्यस कारणले तपाईँ र मैले सोच्नुपर्ने कुरा एक दुईवटा कुरा भन्छु। बाइबलले यो म बाइबलका यी सबै पदहरू पढाउन तपाईँले लेख्नु पनि गाह्रो हुन्छ, तर बाइबलमा यी कुराहरू लेखेका छन्। सुन्नुहोस्, यो कुरा तपाईँले ध्यान दिएर सुन्ने कुराहरू मात्रै भन्छ। के भन्छ भने हामी अविनाशी, कहिले पनि विनाश नहुने। सुन्नुहोस् है, ध्यान दिनुहोस्, विश्वासी भनेको के हो भन्ने कुरा कहिले पनि विनाश नहुने, क्षमा पाएको, मतलब हाम्रो आफ्नो कारणले आफै भएको होइन, हामी क्षमा पाए। कसैले क्षमा गरे, परमेश्वरले क्षमा गरिदिएको मान्छे नयाँ अरे, न्यू, हरेक दिन नयाँ नयाँ नयाँ। अनि त्यसपछिबाट परमेश्वरको मन्दिर रे, परमेश्वर तपाईँभित्र बास गर्नु। सुन्नुहोस् है, अनि अन्धकारको राज्यबाट छुटकारा पाएको, दुष्ट कुरा गर्नेदेखि छुटकारा पाएको मान्छे सम्झनुपर्छ तपाईँ। परमेश्वरको राज्यमा सधैँ रहने, पापद्वारा छुटकारा पाएको, आशिषित, परमेश्वरले आशिष दिनुभएको सन्त। तपाईँले आफ्नो नामको अगाडि सन्त थपे नै हुन्छ। हामी सन्त। कसैले कसरी तपाईँले भने म चाहिँ सेन्ट जेभियर, सेन्ट मेरिज भन्ने स्कुलको नाम सेन्ट जोन भन्ने सुन्नुभएको छ भने तपाईँले पनि आफ्नो नाउँको अगाडि सेन्ट थप्नु, सन्त। सी माथिको मानिस, दोषरहित, छानिएको, परमेश्वरले छान्नु भएको। हेर्नुहोस् है, अन्त्यसम्म सुदृढ पारिएको, नजिक भएका छौँ हामी परमेश्वरको। अनि विजेता, अनि विजेता मान्छे हारेको जस्तो गर्यो भने के हुन्छ? सुन्नुहोस् है, त्यसकारण विजेता प्रभुमा बलियो, पापमा मरेको, विजेता भन्दा पनि बढी परमेश्वरको उत्तराधिकारी, मतलब परमेश्वरको राज्यको उत्तराधिकारी, परमेश्वरसँगै बस्ने। याद गर्नुहोस्, पवित्र आत्माको छाप लगाएको, येशूमा प्रिय हुन छानिएको, उहाँमा प्रिय हुन छानिएको, उहाँमा पूर्ण भएका छौँ हामी। येशूसँगै क्रुसमा टाँगिएको, ख्रिस्टसँगै जी उठिएको र दोषमुक्त हकदार उहाँमा जरा गाडिएको, हृदयमा खतना, परमेश्वरको परिवारको सदस्य, येशू ख्रीष्टको प्रेरितीय जगमा बसालिएको घर, उहाँ जस्तै परमेश्वरको पुत्रमा सुरक्षित, विश्वासयोग्य, आशिष पाउन योग्य, उहाँको चेला, संसारको ज्योति, संसारको नुन, परमेश्वरको धार्मिकता, उहाँको स्वभावको हकदार, परमेश्वरले बोलाएको येशूको गवाही छानिएको, येशूको राजदूत, असल कामको लागि छानिएको, आँखाको नानी, उहाँको आँखाको नानी, परमेश्वरको आँखाको नानी हो। सुन्नुहोस् है, हामी आत्मिक चङ्गाई पाएको, उहाँको स्वरूपमा बदलिएको, येशूसँग स्वर्गमा बसेको परमेश्वरको प्रिय, ख्रिस्टमा एक, येशूको मन, संसारमाथि विजयी, पवित्र आत्मामा पिता कहाँ प्रवेश पाएका छौँ, संसारलाई जितेका, अनन्त जीवन, समुद्रले भ्याउन नसक्ने र गन्ती नै गर्नु समुद्रले भ्याउन नसक्ने शान्ति, पवित्र आत्माको शक्ति परमेश्वरले हामीलाई दिनुभएको छ। याद गर्नुहोस्, यो कुराहरू हामीले कहिले महसुस गरेका छौँ, कहिले विचार गरेका छौँ हामी ख्रिस्टमा? त्यस कारण यो महत्त्वपूर्ण कुरा। हाम्रो अवस्था चाहिँ के छ भन्दा यहाँले हेऱ्यो भने छानिएको चुनिएको वंश भनिहाल्थ्यौँ, अघिबाटै नियुक्त गर्नुभएको, हामी चिनिएका, बोलाएका, शुद्ध गरिएका, परमेश्वरले शुद्ध पारिएको, नयाँ जन्म पाएको, पवित्र पारिएको, धर्मी हामी भन्न सक्छौँ। परमेश्वरको धार्मिकताद्वारा छुटकारा पाएको, महिमित धर्मपुत्रद्वारा स्वीकार, पूर्ण पुरा पवित्रता क्षमा पाएको र बेलामा जीवित पारिएको, मरेको बेलामा जीवित पारिएको, सधैँको लागि सिद्ध ग्रहण गरिएको उत्तराधिकारीको सहभागी, येशूसँगै क्रुसमा टाँगिएको, गाडिएको, बौरी उठेको, आत्मामा नयाँ जन्म पाएको, आत्मामा बप्तिस्मा पाएको र उहाँको आँखामा आत्माको छाप लागेको, परमेश्वरमा, ख्रिस्टमा, आत्मामा व्यवस्थामा रहेको र व्यवस्थाद्वारा छुटकारा पाएको, ख्रिस्टमा खतना भएको, परमेश्वरको नजिक ख्रिस्टको रगतले किनिएको, अन्धकारको शक्तिबाट छुटकारा पाएर परमेश्वरको राज्यभित्र सारिएको। याद गर्नुहोस् हाम्रो अवस्थाहरूको बारेमा। येशूको उपहारद्वारा छुटकारा, उहाँको नाउँमा जीवन पाएको, अनन्त जीवन उहाँको प्रभुमा हामी कहिले मर्दैनौँ। यो चाहिँ हाम्रो अवस्था हो भने विश्वासीहरूको लागि उहाँ चाहिँ के हुनुहुन्छ त? अब यो चाहिँ हाम्रो अवस्थालाई कहिलेकाहीँ धेरै क्रिस्चियनहरूले बिर्सेर प्रभु खत्तम भयो नि मेरो प्रभु, तपाईँ हेर्नु पनि हुन्न नि, यी बिर्सेका कुराहरू, यी परमेश्वरले पहिल्यै ठहराइसक्नु भएको छ हामीलाई, अनि हामी चाहिँ ती कुरा बिर्सिन्छौँ अनि छामछाम सुत्नुपर्छ अन्धकार। हामी यो हो भनेर बाइबलले डिक्लेयर गरिसकेको छ। र ख्रिस्ट चाहिँ विश्वासीको लागि चाहिँ के हुनुहुन्छ हेर्नुहोस् है, विश्वासीको लागि चाहिँ ख्रिस्ट चाहिँ के हुनुहुन्छ भने ख्रिस्ट येशू हाम्रो सट्टामा मरेर छुटकारा दिने, येशू ख्रिस्ट हाम्रो जग हुनुहुन्छ, हाम्रो जीवन, हाम्रो सट्टामा, हाम्रो शिर, हाम्रो पति, हाम्रो वकिल, हाम्रो भाइ, हाम्रो साथी, हाम्रो गोठालो, हाम्रो महान पुजारी। हामी उहाँ परमेश्वरको पुत्र, हामी उहाँमा चाहिँ परमेश्वरको पुत्रको सन्तान, नयाँ सृष्टि, उहाँको शरीरको सदस्य, उहाँको दुलही, उहाँको सन्त, पवित्र पुजारी, राजकीय पुजारी, छानिएको हकदार, परमेश्वरको भवन, मन्दिर, स्वर्गीय नागरिक, उहाँसँगै स्वर्गमा बसेको राजदूत, परमेश्वरको सेवक, उहाँको परिवारको सदस्य, उहाँको दाजु भाइ, उहाँको मानिस र उहाँको प्रिय हामी भएका छौँ। उहाँको दृष्टिमा पनि उहाँले भन्नुभएको छ मेरो प्रिय भएका छौँ। याद गर्नुहोस्, उहाँको प्रिय हामी भएको कुरा कहिलेकाहीँ भन्छ। त्यस कारणले गर्दा हामीले अनुभव गर्ने केही कुराहरू बताएर म तपाईँलाई बन्द गर्छु। क्रिस्टियनमा चाहिँ हामीले अनुभव गर्नुपर्ने कुरा, हामीलाई दण्डको आज्ञा छैन। आमेन। पापको क्षमा भएको छ, उहाँसँग बसेका छौँ, अनुग्रहमा प्रवेश पाएका छौँ, उहाँको प्रिय अनुग्रह पाएका, उहाँको शक्ति पाएका, विश्वासयोग्य, शान्ति, आशा, आत्मिक आशिष पाएको, विश्वास पाउँछौँ, आनन्द, सान्त्वना पाएको, अन्तर्वृद्धि गर्नुहुन्छ, सुरक्षित राख्नुहुन्छ, सिकाउनुहुन्छ, बचाउनुहुन्छ, हकदार बनाउनुहुन्छ। उहाँसँगै सङ्गति गर्न सक्छौँ। हाम्रो सतावटमा विश्वासयोग्य हुनुहुन्छ। वचनले हामीमा कार्य गर्छ। हामी तिर्खाउने छैनौँ, शर्ममा पर्ने छैनौँ, संसारलाई जितेका छौँ। हामीले विश्वास गरेको असीम महानता बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ हाम्रो अवस्था हो, याद गर्नुहोस्। त्यस कारणले गर्दा तपाईँ र मैले जहिले पनि ख्रिस्टमा हामीलाई कमजोर नठानौँ। यहाँ म अन्तिममा एउटा पद पढेर तपाईँहरूसँग गर्छु, मसँग पल्टाउन सक्नुहुन्छ। कलस्सी 1 अध्यायको पावलले सल्लाह दिन्छन् कलस्सीको मण्डलीलाई। म पढ्दैछु 24 देखि म पढ्दैछु है त। अब म तिमीहरूको निम्ति मेरो दुःखहरूमा आनन्द मनाउँछु अनि उहाँको शरीरको निम्ति जो मण्डली हो, ख्रिस्टका कष्टहरूमा जो कमी छ त्यसलाई म मेरो शरीरमा पूरा गर्छु। तिमीहरूको निम्ति मलाई दिएको परमेश्वरको प्रबन्ध अनुसार म मण्डलीको सेवक बनाएँ। परमेश्वरको वचनलाई अर्थात् त्यस रहस्यलाई पूरा गर्नलाई जुन चाहिँ युग युगदेखि र पुस्ता पुस्तादेखि लुकाइ राखिएको थियो, तर उहाँले अहिले उहाँको पवित्र जनहरूलाई प्रकट गरिएको छ। उनीहरूका परमेश्वरको अन्य जातिहरूको बीचमा यो रहस्यको महिमाको धन के हो सो प्रकट गर्न चाहनुभयो। महिमाको आशा ख्रिस्ट तिमीहरूभित्र नै रहस्य हो। मतलब ख्रिस्ट हामीभित्र, ख्रिस्टले हामीलाई गर्ने कुराहरू, अहिले मैले पढेका कुराले यो चाहिँ ख्रिस्ट रहस्य हो। योभन्दा ठुलो रहस्य तपाईँले जतिसुकै कुरा गरेर, जेसुकै गरेर पनि, यो संसारको सबभन्दा पपुलर मान्छे भएर पनि, यो संसारका सबभन्दा धनी मान्छे भएर पनि, बलियो मान्छे भएर पनि, बुद्धिमान मान्छेहरू भएर पनि, त्यसले केही पनि सबभन्दा ठुलो कुरा ख्रिस्ट हामीमा हुनुभन्दा ठुलो रहस्यको कुरा केही पनि होइन। त्यस कारण हामी परिवर्तित मानिस हौँ, हामी बदलिएको मानिस हौँ, हामी फरक मान्छे हौँ। याद गर्नुहोस्, संसारमा जेसुकै होस्, त्यस कारणले जसरी जीवित माछा र मरेको माछामा फरक छ, त्यसै गरी हामीमा फरक छ। हामी पानीमा लगाउँछौँ, परमेश्वरको वचनमा आनन्द मान्छौँ, परमेश्वरको महिमा गर्छौँ, परमेश्वरको स्तुति प्रशंसा गर्छौँ, परमेश्वरको नाउँलाई जय जयकार गर्छौँ, परमेश्वरको नाउँमा घुँडा टेक्छौँ, परमेश्वरलाई धन्यवाद दिन्छौँ, प्रभु तपाईँलाई धन्यवाद। त्यस कारण हामी परिवर्तित मानिस हौँ। हाम्रो अवस्था परमेश्वरले हामीलाई एकदमै सबै कुरा सिद्धाइसक्नु भएको छ। मेरो नाउँलाई स्तुति। अब हामीले केही पनि गर्नु पर्दैन, मात्रै उहाँले गर्नुहुन्छ र त्यो अनुसार हामीले जानेको र आफ्नो जीवन त्यही अनुसार लगाएको परमेश्वर चाहनुहुन्छ। हामी परिवर्तित मानिस हौँ। आमेन।